मरेन,
अहिले 18 दिनमा भर्खर छुट्यो त हिजो।
होइन व्यापारी मरेन।
मऱ्यो मऱ्यो, उपाय छैन।
त्योभन्दा त बरु नेपालमा राख्ने, नेपालको क्वारेन्टाइन र भन्ने एउटा कुरा त्यो सुन्दा एउटा अचम्म त्यो र अर्को त्यो अर्को यहाँभन्दा फरक कुरो गर।
अर्को फरक कुरो के भने मानिसहरू पहिला विगत 5-6 वर्ष अगाडि चाहिँ वार्षिक एउटा मात्रै सिएफएल हुन्थ्यो।
अर्को म फरक
सिएफएल भनेको इन्डियाको चाहिँ सेन्ट्रल फुड ल्याबोरेटरीले टेस्ट जाँच थियो। त्यसको रिपोर्ट आएपछि हामीले एक वर्ष मजाले चिया पठाउन मिल्थ्यो। तर अहिले चाहिँ आएर 100% स्याम्पलिङ भनेपछि चाहिँ अब ट्रकै पछि गर्ने भयो। त्यसलाई चाहिँ अब मानिसहरूले कुरा उठाएर बरु पहिला जस्तै 4-5 वर्ष अगाडिको सिस्टमै वार्षिक स्याम्पलिङ हुनु पर्यो भन्ने कुरा उठाउनु पर्यो। त्रिमासिक।
हुन्छ, अब यो यसो भयो, इन्डियाको कुरा भयो यो, त्यसो नगर भन्ने कुरा हुन्छ मेरो त। अर्का देशको मैले किन कुरा गर्ने, त्यसले ल्याएको सामान पनि हामी त्यस्तै गर्छौँ नि त, त्यो हामीले पायौँ। त्यसो त्यो गरेपछि आफै छोड्छ।
अर्को कुरा चाहिँ म चाहिँ हजुरको माध्यमबाट चाहिँ हाम्रो नेपालमा पनि चिया खपत चाहिँ धेरै नै हुने गरेको छ हाम्रो नेपालमा पनि।
के छ हाम्रो चिया,
तर हाम्रो नेपालमा चाहिँ कस्तो खाले एउटा ट्रेडिसन, एउटा कल्चर छ भने सिटिसी चिया खाने, दानादार दुध हालेको, सायद जुम्लातिर पनि त्यस्तै होला चलन होइन, दुध हालेर हो।
हाम्रो त्यही हो, त्यो सबै त्यो यस्तो चिया खाँदा खाना खाने
यस्तो चिया खाने चाहिँ हाम्रो प्रचलनै छैन। अब यसबाट चाहिँ नि हामीले पनि बुझाउन नसकेको पनि हुनसक्छ एक त, अथवा हाम्रो त्यो प्रचलन नै त्यस्तो नभएर दुधकै चिया खाने होइन, त्यो चलन सिटिसी चिया खाने चाहिँ एउटा चलन छ।
रातै चिया खाने।
अब भनौँ न, अब नेपालमा हाम्रो नेपाल सरकारको अधीनमा रहेका त अब विभिन्न चाहिँ संस्थाहरू भनौँ, नेपाल प्रहरी, नेपाल आर्मी होइन लगायतका चाहिँ अब धेरै कार्यालयहरू पनि छन् नि। अब यस्तोमा चाहिँ हाम्रो इलामको अर्थोडक्स चियाहरू चाहिँ खुवाउने हामी त्यस्तो केही एउटा चाहिँ कार्यक्रमहरू गर्न सके।
अनि सिटिसी चिया त सबै नेपाली हो,
सिटिसी चिया नेपाली पनि हो, आयात पनि गरेका हुन्छ,
नेपालमा चिया आयात गर्छै गर्दैन,
अहिले चाहिँ भन्सार मूल्य बढेर आएकोले आयात कमै छ।
कम्ती छ।
अनि आयात त रोक्नु पर्यो नि।
होइन, भन्सार दरै उच्च राखेको छ अहिले।
हो। अब हाम्रो चाहिँ सिटिसी चियाको चाहिँ लगभग 50% मात्रै निर्यातको बजार भयो भने हाम्रो चाहिँ यो हाम्रो देशमा चाहिँ यो हामीले हाम्रो प्रचलन नभएकोले गर्दा हामी चाहिँ 95% चाहिँ बजार बाहिरको भरमा छौँ कि मात्रै 5% मात्रै नेपालीले खाइरहेछन्।
5% मात्रै नेपालको मार्केट
अब त्यही चियालाई चाहिँ हाम्रो हजुर अर्थोडक्स चिया चाहिँ, अर्थोडक्स चिया चाहिँ यो हाम्रो चाहिँ
अर्थोडक्स भनेर भनिदिनु फेरि।
ठिक छ, हुन्छ।
पत्तावाला अर्थोडक्स चिया हो।
अब अरू केही छ दाइ? अरू केही छ?
अरू होइन, यस्तो छ, अझै एउटा मैले मेन अहिले यहाँ कसैले त्यो पोइन्ट त उयो गर्नु भएन होइन। मेन कुरा मलाई अर्को कुरा के लागेको भने जस्तै यो पेमेन्टको कुरा पनि हो कि होइन।
पेमेन्टमा के छ?
जस्तै कस्तो छ भने तपाईँले इन्डियाबाट कुनै पनि सामान अर्डर गर्नुभयो भने होइन, अब तपाईँको अर्डर प्लेस गर्दाखेरि टर्म्स एन्ड कन्डिसन त अलिअलि धेरै बहुत फरक परिहाल्छ। मेनली कस्तो भने 50% अर्डर प्लेस गर्दाखेरि 50% तपाईँले एडभान्स हाल्नु पर्यो होइन। उताबाट जब माल छोड्नुभन्दा अगाडि 50% दियो, अर्को रहेको भनेपछि 100% तपाईँको पेमेन्ट नभइन्जेलसम्म उताबाट इन्डियाबाट कुनै सामानै आउँदैन।
अनि हाम्रो के छ?
सुन्नु, म त्यही त म भन्दैछु।
3 महिना 4 महिना पुरा
अब हेर्नुहोस् है, 100% पेमेन्ट नभए इन्डियाबाट तपाईँले कुनै सामान छुटाउनै पाउनुहुन्न। कहिलेकाहीँ यताउता भएन भने पनि यहाँबाट अङ्कल होइन ब्याङ्कले आफै फोन गरेर भन्छ तपाईँले यताको पेमेन्ट गर्नुभएको छैन किन, यता आफ्नै ब्याङ्कले यहाँ फर्काउँछ। हाम्रो चाहिँ जब चिया पठाउँछौँ हामी, बुझ्नुभयो नि, त्यसको पेमेन्टको सेक्युरिटी र ग्यारेन्टी भएन,
छैन
जिरो पेमेन्टमा पठाउँछ,
छैन।
जिरो, हजुर
छैन।
जिरो पेमेन्टमा पठाउँछ।
जिरो पेमेन्ट अनि तपाईँको 100% क्रेडिटमा तपाईँको चिया गइरहेको छ।
अनि त्यसो भने त तपाईँको त उता पैसा फस्यो न फस्यो।
हो फस्यो, हो त्यही त मैले यही कुरा त मैले निकाल्दैछु त होइन, यही कुरा मैले निकाल्दैछु।
त्यसको लिगल डिपार्टै छैन हाम्रो।
यसको तपाईँको एक त हजुर एक त अन्डर बिलिङ हुँदैछ,
यो त सरकारले गर्ने काम
त्यो तिमीले यसमा टिप्पो गरेको छौ, त्यो पोइन्ट लेखेको छ कि छैन हजुर चिठीमा?
त्यो पोइन्ट लेखेको छ कि छैन हामीले?
त्यो
त्यो चाहिँ
हो मेन भनेको जतिसुकै हामीले रोइ कराई गऱ्यो भने पैसाको पेमेन्टको कुरा मेन हो मलाई जस्तो लागेको होइन।
चाहिँ टिप्पो उता, त्यो पनि टिप्पो
हो त।
हो।
अनि तपाईँको जस्तै कि 100% क्रेडिटमा जान्छ, बुझ्नुभयो नि, त्यो पनि अन्डर बिलिङ भएर एक्ज्याक्ट बिलिङमा त जाँदै जाँदैन, अन्डर बिलिङ भएर चिया छिरिरहेको छ। अनि त्यो हुँदा हुँदा पनि तपाईँको पेमेन्ट ग्यारेन्टी नै छैन। भोलिको दिनमा गएर हामीले जो व्यापारीलाई हामीले चिया बेचेको छ उसले हात उठाएर ल मैले पेमेन्ट गर्नु सकिनँ र तपाईँको माल यता गोदाममा बिग्रियो या पानीले भिजायो या के भयो भनेर इनकेस भनिदियो भने सक्यो
हामी
अनि अर्को कुरा चाहिँ
एउटा त्यति कुनै पनि हजुर
एउटा अर्को कुरा
राम्रो मुद्दा उठायो समीरले। जस्तो हामीले इन्डियाको सामान किन्दाखेरि हामीले 100% पैसा पठाएको छैन भने हाम्रो भन्सारै हुँदैन। नेपाल सरकारले के गर्ने
हो, नेपालमा त्यो भन्सार हुनु पर्यो, इन्डियाको पनि हाम्रो त्यो भन्सार हुन दिनु भएन।
भनेपछि होइन, जस्तो इन्डियन पार्टीले पनि मलाई बाँकीमा दिन्छु, तँलाई मलाई 5-6 महिनाको बाँकीमा दिन्छु भनेपछि त सरकारले त दिनु अनुमति दिनु पर्यो नि।
पर्यो।
इन्डियन सरकारले दिन्न।
यहाँबाट भन्सारले छिर्नै दिँदैन।
यहाँको भन्सारले छिर्नु दिँदैन पैसा।
होइन, त्यो त उसको देशको कुरा हो, आफ्नो व्यापारीलाई
होइन, हाम्रो आफ्नै हाम्रै देशको भन्सारले छिर्नु दिँदैन।
हाम्रो देशको।
हाम्रो देशको भन्सारले।
तपाईँको यसको पेमेन्ट भएकै छैन, यो माल कसरी यहाँ तपाईँ छिराउनुहुन्छ भन्छ।
यहाँ कसरी आयो?
दुवैतर्फबाट चाहिँ व्यापारी मारिएको छ, पेलिएको छ।
होइन, एकछिन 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 है, जस्तै
हो, यो कुरा राम्रोसँग बुझ्नु दिनुहोस् मलाई।
त्यो बुझाउनु है।
इन्डियाबाट एकछिन, इन्डियाबाट तपाईँले सामान ल्याउनु भयो, मानौ एक करोडको ल्याउनु भयो, 50 लाख तपाईँले पहिला तिर्नुभयो।
हजुर, 1 करोड।
बाँकी इन्डियन पार्टीले के भन्यो भने म यो 50 लाख रुपियाँ पछि लिन्छु, 6 महिनामा यसलाई उधारो दिन्छु भनेर ल्याउँदाखेरि इन्डियन भन्सारले चाहिँ रोक्न पायो नियमअनुसार। यदि उनीहरूले नियम बनाएका छन् भने आफ्नो देशको सामान क्रेडिटमा बाहिर दिँदैन भने त हो।
त्यो चाहिँ फेरि इन्डियाबाट छिर्छ,
अब इन्डियाबाट चाहिँ दिइराखेको छ यता ल्याउनु, तर नेपाल
दिइरहेछ।
नेपालबाट दिँदैन,
भन्सारले दिँदैन।
नेपाल भन्सारले दिँदैन।
होइन, इन्डियाको कानुन चाहिँ इन्डियाको लागि किन नेपालीहरूले काम गर्छ कि म यही अचम्म लाग्छ।
अनि यसलाई त्यति बेला चाहिँ नेपाल भन्सारले चाहिँ ब्याङ्कबाट टोटल पेमेन्ट भएको रेकर्ड ले भन्छ।
देखाउनु पर्छ। यो देखाएपछि मात्रै माल यता छिर्यो।
अनि बल्ल भन्सार भयो। अनि हाम्रो सामानमा के छ?
हाम्रै भन्सारले, हाम्रो भन्सारले
हाम्रोमा त 100% क्रेडिटमा पनि जान्छ।
अनि एकछिन, यदि हाम्रो सामान चिया लगेर हामीले इन्डियामा दियौँ भने नेपालको भन्सारले त्यो इन्डियन पार्टीलाई तिमीले भन्सारको पेमेन्ट नगरेको हुनाले तिमीले चिया लिन पाउँदैनौ भन्छ भन्दैन?
हजुर हजुर,
एक शब्द बोल्दैन, एक शब्द
आँखा चिम्लेर पास गरिन्छ नेपाल भन्सार।
एक मिनट रोकिँदैन।
बोल्दैन, बोल्दैन।
बोल्दैन। अनि अर्को इन्डियाको भन्सारले के गर्छ, उताबाट सामान ल्याउँदाखेरि तिमीले पेमेन्ट गरेको छ भन्छ कि भन्दैन?
इन्डियाको भन्सारले भन्दैन, त्यो सब भन्दैन।
भन्दैन।
हाम्रोमा सोध्छ
हाम्रो नेपाल भन्सारले भन्छ,
भने इन्डियाको भन्सारले उताबाट सामान ल्याउँदाखेरि पनि इन्डियन पार्टीलाई नेपाली पार्टीलाई तिरेको छ कि छैन केही सोध्दैन।
सोध्दैन, त्यो त छिर्छ।
सोध्दैन।
अनि इन्डियाबाट सामान ल्याउँदाखेरि नेपालमा के को टाउको दुख्छ
हो, हाम्रै नेपालको भन्सारले चाहिँ त्यो गर्छ।
के को टाउको दुखाइ हो? अनि माने सुन्नु न अर्को कुरा, सपोज
भने
इलिगल ल्यायो कि भन्सार नगरी ल्यायो के अरे पैसै नतिरी ल्यायो कि भन्ने उसलाई के भन्नु र त आँटको कुरा हो नि त।
पैसा नतिरी ल्याएर ल्याउँछ त
तिर्ने दिने त्यो भन्ने ल्याउने ल्याउने राजस्व तिरे सकियो नि त, राजस्व तिरे सकियो नि।
इन्डिया सरकारले रोकेन भने एक शब्दको टाउको किन दुख्ने होइन?
डकुमेन्ट सबै हुन्छ, डकुमेन्ट सबै हुन्छ।
सुन्नु न मान्यज्यू, जस्तो हो मेरोमा सामान आयो, सपोज 1 करोडको या 1 लाखको सामान, 1 लाखको सामान आयो, मैले मेरोमा पैसा थिएन, पठाउनु सकिनँ मैले।
ठिक छ।
त्यो पैसा पठाउनु मैले प्रक्रिया चलाएँ भने यहाँबाट हुँदैन, राष्ट्र ब्याङ्कमा पत्र लगेर जानुपर्छ, कारण बुझाउनु राष्ट्र ब्याङ्कलाई के कारणले मैले पैसा पठाउन सकिनँ। आफ्नो गोजीमा पैसा भयो तुरुन्तै पठाउनु त पैसा त छैन। एक महिना कटेपछि राष्ट्र ब्याङ्कबाट
भने
उताबाट बाँकी दिन्छु भन्दा पनि हामीले यहाँबाट ल्याउनु पाएन।
पाएन, स्वीकृति लिनुपर्छ।
अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ 100% क्रेडिटमा गएर पनि
भने सालेहरूले देशलाई नेपाल बनाएका छन्, काम चाहिँ इन्डियनको गर्दो रहेछ यिनीहरूले।
अनि एउटा अर्को कुरो है, हजुरहरूले जस्तै बाली बिक्री भनौँ,
एकछिन एकछिन पाउनुहोस् है। यो कुरा चाहिँ एउटा यो कुरो हस् कहाँ इम्पोर्टेन्ट रे, सबभन्दा ठुलो इम्पोर्टेन्ट हो।
यो पनि एकदम इम्पोर्टेन्टै हो होइन। त्यही त, म अब यहाँ यो कुरा कसैले राख्नु भएको थिएन मैले।
हस्, धन्यवाद। अरू केही छ?
यस्तो मानिज्यू, जस्तो कि हजुर अहिले पशुपति गएर आइबस्यो होइन, पशुपति नाकामा फरेन गुड्सको बजार बसायो, नेपाल सरकारले बसायो। धुलागढीमा कसले बसायो? नेपाल सरकारले बसायो। जोगबनी वीरगञ्ज नाका नाकामा फरेन गुड्स बेच तिमीहरू भनेर सरकारले नै बजार विस्तार गरिदिने। सरकारकै निकायहरूले त फेरि त्यही सामान त्यो भन्नुको मतलब त तिमीले भारतवासीलाई बेच, भारतको पैसा ल्याऊ भने हो नि त,
पहिला त राजा महेन्द्र कन्सेप्टै त हो।
इन्डियन करेन्सी भित्राउ भने हो नि त। तर हाम्रै सरकारको निकायहरूले चाहिँ त्यही सामान फेरि रोकिरहेको छ।
इन्डियन कन्सेप्ट दिँदैन अहिले। अनि यसो यो
यो के हो विडम्बना, यो अचम्म के यस्तो।
हस्, अब मैले सकेँ, अब म बोलौँ।
जस्तो।
हजुर, के छ यहाँभन्दा फरक कुरा हुनु पर्यो।
अलि एक लाइन चाहिँ म थोरै थप्छु। अब 36 वर्ष 46देखि कति वर्ष भएछ यो चिया चिया भनेर संसदमा चियाले ठाउँै पाउँदैन।
कम्पनसेसनको कुरा राख्नु
पूर्वको 12-15 अरबको रेमिटेन्स यो ठाउँ पाउँदैन। अनि यहाँ चिया बुझ्न यहाँसम्म आइपुग्नु खुसीको कुरा छ। हाम्रो माननीयहरूले कहिलेकाहीँ संसदमा चिया भनेर बोलेको भए, हाम्रो पूर्वमा चाहिँ हरियो सुन छ भनेको भए त धेरै त्यहीँ बुझ्ने अवसर मिल्थ्यो।
धन्यवाद।
र अब हाम्रो आशा चाहिँ के छ भने चिया सम्बन्धी केही समस्या आयो भने हामी पनि यहाँसँग अपडेट हुनेछौँ र यहाँले संसदमा चियालाई विश्व बजारमा गिफ्टको रूपमा पनि हाम्रो चिया नै प्रयोग होस्, अनि चाहिँ हाम्रो संसद भवनमा पनि हाम्रै इलामको चिया प्रयोग होस् अथवा नेपालकै अर्थव्यवस्था प्रयोग होस् र विभिन्न प्रदेश सरकारहरू अनि मतलब सरकारको गिफ्टहरूमा जाने अनि हामीले चाहिँ विभिन्न उसमा दिने र हाम्रो चाहिँ निजामती आर्मीमा पनि चाहिँ कमसेकम आफ्नै देशको उत्पादन चलोस् भन्न अपिल गरिदिनु होला।
नेपाली इलामकै चिया
हामी पूर्व प्रधानमन्त्रीहरूकोमा जाँदा श्रीलङ्काको चियाको कथा सुनाएर पठाउनु भयो र हामीलाई अलिक दुःख लाग्यो होइन। हाम्रो पनि खानयोग्य चिया चाहिँ छ।
अब यसो गरौँ,
केपी ओलीजीले पनि भन्नुभयो होइन, अनि हाम्रो शेरबहादुर देउवाले पनि विदेशी चियाकै कुरा गर्नुभयो। अनि हामी राजेन्द्र लिङ्गदेन कहाँ पुगेका थियौँ, उहाँले चाहिँ म चियाकै मान्छे, चिया नै बुझेको छु, यसलाई यसो गर्नुपर्छ भनेर मोडल सुनाउनु भयो। हामी पूर्व यो अघिल्लो वर्ष यति व्यक्तिहरूकोमा ठोकेका थियौँ। चासो चाहिँ राख्नुहुन्छ हाम्रो जीएन कमरेडले पनि होइन, तर के छ भने संसदमा चाहिँ 36 वर्षमा आधा घन्टा मात्रै समय पाएको छ अहिलेसम्म संसदमा चियाले।
अब हामी त्यसो गरौँ, हामी यसो गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। पूर्व चुनावका लागि आएको थिएँ म बोलाउँ है हजुर। अब सबैलाई नमस्कार फेरि पनि है। अब तपाईँले सही मान्छेलाई समाउनु भयो, किनकि म अर्थ समितिको मान्छे हो है। संसदमा दुईटा चिज हुन्छ, एउटा संसद चल्छ, एउटा मिनी पार्लियामेन्ट चल्छ। मिनी पार्लियामेन्टमा मैले अहिले उठाउने विषयवस्तु अब भोलि नै म जाँदैछु, भोलि बेलुका। पर्सि 16 गते चाहिँ अर्थ समितिको बैठक पनि डाकिएको छ। बैठकमै मैले यी विषयवस्तुलाई प्रवेश गराउँछु। नम्बर 1, मलाई चाहिँ अहिले सबभन्दा बढी चित्त दुखेको के कुरामा छ भने इन्डियाको चाहिँ कुहिएको विष हालेको टमाटर चाहिँ हामीले खान हुने, अनि नेपालको चिया चाहिँ यिनले क्वारेन्टाइनका नाममा दुःख दिन हुने, यो हुँदैन। म तपाईँलाई आज बाचा गरेर जान्छु, पर्सि अर्थमन्त्रीलाई र संसदमा गृहमन्त्रीलाई स्पष्टका साथ उठाउँछु। के उठाउँछु भने हाम्रो चिया किन रोकियो, हाम्रो चिया रोकियो भने तिनीहरूको टमाटर चाहिँ किन खुल्यो? उसको त 12 खरबको मार्केट हो नि त यो देश। हाम्रो चिया रोकिन्छ भने त्यसको पनि कन्टेनर रोकिन्छ, किन हामीले उसँग भिख माग्नुपर्छ भन्ने छैन नि त, सब बराबर हो नि त। त्यो गर्न सक्दैन भने म सक्दैन भने राइना चाहिँ हामीलाई बना नि त, हामी गरिदिन्छौँ होइन। यो एउटा कुरा म चाहिँ उठाउँछु। अब तपाईँलाई आज यहाँ आएर बाचा गरिसकेपछि फेरि तपाईँको यहाँ आउँदै गर्दा एकजनाले चाहिँ उठाइनुहोस् भन्ने कुरा तपाईँले सुन्नु पर्दैन, एउटा कुरा भयो। अर्को आज त्यो नगरपालिकाका पनि कुरा गरेँ। यो देशभरिको एउटा ठुलो समस्या के गरेको छ भने 500 का नोट नेपालको ब्याङ्कले नलिने इन्डियन, यो चाहिँ इन्डियाका लागि काम गर्थ्यो। इन्डिया के चाहन्छ भने आफ्नो पैसा आफ्नो मुलुकभन्दा अन्त नजाओस् भनेर चाहन्छ। अब उसले 500 का नोट त रोक्न सक्दैन बोर्डरमा, अनि ठ्याक्क नेपालीका केही राजदूतहरू आएर नेपालका मन्त्रीलाई घुसखुवाएर अनि एउटा नियम के बनाउन लाउँछन् भने नेपालमा 500 को इन्डियन नोट नचल्ने बनाइदिन्छन्। अनि यसो भेडाहरू हुन्छन् नि हाम्रो नेपालमा कार्यकर्ताहरू, वाउ भन्छन् सरकारलाई। तर 500 को इन्डियन 500 को नोट नचल्दाखेरि नेपाललाई घाटा छ। कसरी घाटा छ भने इन्डियाको पैसा आउन पाएन नि त। इन्डियाको पैसा आउन पाएन भने होटल चलेन। इन्डियनले पैसा खर्च गरेन भने अनि देश कसरी बन्छ? इन्डियनहरूले, अमेरिकनहरूले, युरोपियनहरूले नेपाल घुम्न आउँदाखेरि पैसा खर्च।